ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल असार 19 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल असार 19 गते शनिबार, तदनुसार ईस्वी सन् 2021 जुलाई 3 तारिक राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चान्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तक्षलागा नवमी तिथि साँझ 7:24 सम्म रहनेछ। त्यसपछि दशमी तिथि रहनेछ। रेवती नक्षत्र बिहान 9:03 सम्म, त्यसपछि अश्विनी नक्षत्र रहनेछ। अतिगण्ड योग दिउँसो 2:41 सम्म, त्यसपछि सुकर्म योग रहनेछ। तैतिलकरण बिहान 6:43 सम्म, त्यसपछि गरकरण 7:24 सम्म, अन्तिममा वणिजकरण रहनेछ। आजको ग्रह गोचर आज मीन राशिमा चन्द्रमा बिहान 9:03 सम्म, त्यसपछि मेष राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा धाता योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वार्सुल पूर्व, योगनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि बिहान 9:03 सम्म, त्यसपछि मेष राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:14, सूर्यास्त साँझ 7:02 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 8:41 देखि बिहान 10:25 सम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:52 देखि दिउँसो 3:36 सम्म रहनेछ। गुलिककाल बिहान 5:13 देखि बिहान 6:57 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभबार बेला बिहान 6:57 देखि बिहान 8:41 सम्म रहनेछ। चरबार बेला दिउँसो 12:09 देखि दिउँसो 1:52 सम्म रहनेछ। अमृत बार बेला दिउँसो 3:36 देखि दिउँसो 5:20 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज बिहानको समय तपाईको मन केही विचलित रहन सक्छ र पनि 9 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि दिन सकारात्मक बन्नेछ। आज तपाई आफैमा क्रमशः धैर्यता, लगनशीलता, आत्मविश्वासपन बढ्दै जान सक्ने समय रहेको छ। महत्त्वपूर्ण निर्णय गर्नका लागि 9 बजे पछिको समय राम्रो हुनेछ भने अवसरहरूको खोजी गर्न सक्ने समय हो भने आज तपाईले रिस आवेगहरूलाई थोरै कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। आज आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै गन्तव्यमा अग्रसर हुँदा प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज मेहनत अनुसार उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ भने काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक हो। शनिबारको दिन रहेको छ भने आज विशेष अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। गरासी अपुरा अधुरा कामहरूलाई पुरा गर्दै बढ्न सक्ने समय पनि रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा सहकर्मीहरूबाट हौसला प्रदान गर्न सक्ने समय रहेको छ। आर्थिक आय आम्दानी पक्ष सकारात्मक नै देखिन्छ भने आज तपाईको आफन्त परिवारसँग सुमधुर सम्बन्ध बन्दै जान सक्ने समय हो। प्रेमीको राय सुझाव प्राप्त गर्न सक्ने, आज वैवाहिक सम्बन्धबाट राम्रो व्यवहारले मन प्रसन्न रहन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगतिमूलक नै देखिन्छ भने स्वास्थ्य पक्ष अनुकूल बन्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव विनायक भगवान ओम विनायकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज बिहान 9 बजेसम्मको समय महत्त्वपूर्ण निर्णय गर्नका लागि दिन सकारात्मक रहेको छ भने त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि आँटेका कामहरू सबै पुरा नहुन सक्छन्। काम कार्यको क्षेत्रमा पूर्ण सन्तुष्टि नमिल्न सक्छ। प्रतिफल सामान्य रहे तापनि तपाईँले मेहनत गर्न भने नछोड्नुहोला। रिस आवेगहरूलाई कन्ट्रोल गर्नु आवश्यक रहेको छ भने आज तपाईँको निराशापन र आलस्यताले गर्दाखेरि काम कार्यहरू अधुरै पनि रहन सक्छन्। आज शारीरिक थकान केही महसुस गर्न सक्ने भए तापनि आज सरकारी अफिसियल काम कार्य भने नहुँदा तपाईँले आफ्नो घरायसी अपुरा कामहरूलाई पुरा गर्दै जान सक्ने समय रहेको छ। सामाजिक क्षेत्रहरूमा बढ्न सक्ने दिन पनि हो भने आज तपाईँको व्यवसायी वर्गहरूका लागि व्यावसायिक यात्राहरू असफल बनिदिन सक्छ। त्यो कुरामा सजग रहनुपर्नेछ भने आज वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सामान्य रहनेछ। आय इन्कममा केही कमीको महसुस गर्न सक्ने समय रहेको छ। आर्थिक अनावश्यक खर्चहरूबाट जोगिएर बढ्नुपर्ने दिन हो भने गलत मान्छेको सङ्गतले नकारात्मक प्रवृत्तिमा मन जान सक्छ। यी कुराहरूमा तपाईँले ध्यान दिएर बढ्नुपर्नेछ। पारिवारिक गतिविधिहरूमा आफूलाई केही आलोचित भएको महसुस गर्न सक्ने समय रहेको छ भने आज तपाईँको प्रेम र वैवाहिक सम्बन्ध त्यति राम्रो देखिँदैन। विद्यार्थी वर्गहरूले अलि बढी मेहनत गर्नुपर्ने समय हो भने स्वास्थ्य पक्षमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव भगवान, ओम श्रीवास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज तपाईँको समग्र दिन सकारात्मक नै देखिन्छ भने आज धार्मिक सांस्कृतिक कार्यहरूमा रुचि बढ्न सक्ने समय रहेको छ। मनले चिताए अनुसारका केही कार्यहरू पुरा गर्न सक्ने समय रहेको छ भने कर्मचारी वर्गहरूका लागि काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय छ। दैनिकी काम कार्य गर्नेहरूका लागि पनि दिन सकारात्मक हो। आज अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। भोलिका लागि राम्रा परियोजनाहरू बनाउन सक्ने समय रहेको छ। शनिबारको दिन हो, बिदाको समय रहेको छ भने आज तपाईँको घर व्यवहारिक पक्षहरूमा ध्यान जान सक्ने समय रहेको छ। आज तपाईँको थोरै प्रयासले कार्यहरू समापन गर्न सक्ने दिन पनि रहेको छ। कृषि पशुपालनको क्षेत्रमा हुनेहरूका लागि दिन शुभ दिन नै बन्नेछ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आय आर्जनमा वृद्धि हुन सक्ने समय रहेको छ। तपाईँको दैनिकीमा आर्थिकले परिवर्तन ल्याउने हुँदा हर्षोल्लासको वातावरण बन्न सक्ने समय रहेको छ। धनको उचित क्षेत्रमा लगानी गर्न सक्ने समय पनि रहेको छ भने व्यापार व्यवसायका दृष्टिले सकारात्मक छ। पारिवारिक सम्बन्धमा आफूभन्दा ठूला व्यक्तिहरूबाट राय सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धमा भावनाहरू सेयर हुन सक्ने समय रहेको छ। साथ सहयोग जुट्नेछ। विद्यार्थी वर्गहरूका लागि आज जोस जाँगर बढ्न सक्ने दिन हो भने स्वास्थ्य पक्ष तपाईँको राम्रो नै देखिन्छ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता, ओम गङ्गाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज बिहान 9 बजेसम्मको समय धार्मिक क्षेत्रमा मन जान सक्ने समय रहेको छ। त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको सानो प्रयासले काम कार्यको क्षेत्रमा प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि आफ्नो योजनाहरूलाई साकार पार्न सक्ने समय हो। कार्य सफलताले मन खुसी बनाउन सक्ने दिन रहेको छ भने आज कार्य सिलसिलामा राम्रो मान्छेको सङ्गतले राम्रो क्षेत्रमा अगाडि बढ्न सक्ने समय छ। उदाहरणीय कामहरू सम्पादन गर्न सक्ने दिन पनि रहेको छ भने राजनीति र सामाजिक क्षेत्रमा उच्च मूल्याङ्कन हुन सक्ने समय हो। शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय रहेको छ। आज घरको सरसफाई र अधुरा अपुरा काम कार्यहरूमा पनि ध्यान जान सक्ने समय रहेको छ भने आज कार्यहरूलाई समयमै समापन गर्न सक्ने समय पनि छ। व्यवसायी वर्गहरूका लागि लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि दिन सकारात्मक हो। दैनिकी आय बढ्न सक्ने दिन रहेको छ भने विश्वासयोग्य मान्छेहरूबाट साथ सहयोग जुट्न सक्ने दिन हो। आज तपाईँको पारिवारिक सम्बन्धमा एक अर्कामा मेलमिलापपूर्ण वातावरणको सिर्जना हुन सक्ने समय रहेको छ। तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा खुसी लिन र दिन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज पढाइ पक्ष सकारात्मक देखिन्छ भने गुरुजनहरूबाट साथ सहयोग जुट्न सक्ने समय रहेको छ। आफू पनि लगनशील भएर बढ्न सक्ने दिन हो। स्वास्थ्य पक्षमा त्यस्तो नकारात्मक असर देखिँदैन। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा, ओम नवदुर्गाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज बिहान 9 बजेसम्मको समय त्यति राम्रो समय भने देखिँदैन। 9 बजे पछिको समय महत्त्वपूर्ण निर्णय गर्नहरूका लागि दिन सकारात्मक हुनेछ भने दैनिकी काम कार्य गर्नेहरूका लागि काम कार्यको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो योजनाहरूलाई अगाडि बढाउन सक्ने दिन हो भने आज गरेका काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन भए तापनि कुनै पनि नयाँ योजनामा अगाडि बढ्नुहुन्छ भने शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक रहेको छ। कृष्ण पक्षको चन्द्रमा हो, मेहनत केही बढी गर्नुपर्ने दिन पनि रहेको छ र आज विशेष शनिबारको दिन नेपालको परिवेशमा बिदाको समय रहेको हुँदाखेरि घरायसी काम कार्यको पक्षमा तपाईँको ध्यान जान पनि सक्ने दिन रहेको छ भने आज काम कार्यका दृष्टिले दिन मध्यम फलदायी नै देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक उद्यमहरूबाट मध्यम सफलता आय आर्जन गर्न सक्ने समय रहेको छ। आम्दानीले घर व्यवहारहरू चल्न सक्ने दिन रहेको छ भने आज मेहनत गर्दा भोलिका लागि राम्रो जग बसाउन सक्ने समय हो। कार्य सिलसिलामा अपरिचित व्यक्तिको धेरै विश्वास नगर्नु नै राम्रो हुनेछ। आज पारिवारिक सम्बन्धमा सबैमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने दिन रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धबाट साथ सहयोग जुट्न सक्ने समय रहेको छ। प्रेमीबाट कार्य व्यवहारको प्रशंसा हुन सक्ने दिन हो भने आज तपाईँको स्वास्थ्य पक्षमा त्यस्तो ठूलो प्रतिकूल असर नरहे तापनि स्वस्थ जीवनका लागि योगा व्यायाम गरेर बढ्नु आवश्यक रहेको छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मी नारायण, ओम लक्ष्मी नारायणाभ्याम नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज बिहान 9 बजेसम्मको समय सकारात्मक नै देखिन्छ। त्यसपछिको समय भने त्यति राम्रो छैन। चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा विवादले झन्झटिलो काम कार्यमा फस्न सकिन्छ कि त्यो कुरामा ध्यान दिनुपर्ने समय छ भने काम कार्यको नतिजा सोचे अनुरूप नहुँदा आफैमा केही आलसीपन बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा ढिला सुस्तीहरू आइपर्न सक्छन्। काम कार्यका दृष्टिले तपाईँका लागि दिन त्यति राम्रो होइन र पनि दैनिकी काम कार्य गर्नेहरूका लागि सङ्घर्ष गर्दा केही प्रतिफल प्राप्त गर्न सक्ने समय हो। शनिबारको दिन हो। आज नेपालको परिवेशमा अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। त्यसैले आज तपाईँ घरायसी काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने, सामाजिक क्षेत्रका कार्यमा पनि अगाडि बढ्न सक्ने समय छ। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक पक्षमा ध्यान दिएर बढ्दा केही प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। अनावश्यक खर्चहरूबाट जोगिएर बढ्नुपर्ने समय रहेको छ भने कुनै पनि नयाँ परियोजनाहरूमा लगानी गर्ने कुरामा सोच विचार गर्नुपर्ने समय रहेको छ। कुनै पनि अप्रिय खबरले मन खल्लो बनाउन सक्ने दिन रहेको छ भने गलत सङ्गतले गलत परिणाम भोग्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। यी कुराहरूमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। पारिवारिक जीवनमा एकअर्कामा मनमुटावको भावनाहरू सिर्जना हुन सक्छन्। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय छ। प्रेम र वैवाहिक सम्बन्ध त्यति राम्रो देखिँदैन। आज रिस आवेगलाई कन्ट्रोल गर्नुपर्ने दिन हो भने पढाइमा मेहनत र स्वास्थ्यमा ध्यान दिनुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान, ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन समग्रमा दिनचर्या सकारात्मक र रमाइलो र आनन्दमा बिताउन सक्ने समय रहेको छ। चन्द्रगोचरको प्रभाव सकारात्मक नै देखिन्छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि काम कार्यको क्षेत्रमा सहज वातावरण बन्न सक्ने दिन हो भने समस्याहरू समाधान गर्न सक्षम हुन सक्ने समय रहेको छ। आज कार्य जिम्मेवारीहरू घट्न सक्ने समय पनि रहेको छ भने आज कार्यभारमा सहजपनको महसुस गर्न सक्ने दिन हो। गरेको कामबाट केही प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। सहयोगीहरूबाट साथ सहयोग जुट्न सक्ने दिन हो। शनिबारको दिन नेपालको परिवेशमा आज बिदाको समय रहेको हुँदा अफिसियल काम कार्य भने नहुन सक्छन्। आज सामाजिक क्षेत्रका काम कार्यमा वा स्वास्थ्य पक्षमा ध्यान जान सक्ने समय पनि रहेको छ। आज तपाईँको प्रशंसनीय काम पनि बन्न सक्छन्। व्यवसायी वर्गहरूका लागि लगानीको मुनाफा प्राप्त गर्न सक्ने समय रहेको छ। व्यवसाय विस्तारका लागि थप परियोजनाहरू बन्न सक्ने समय पनि रहेको छ। आज कार्य र व्यापारिक दृष्टिले तपाईका लागि दिन सकारात्मक हो। पारिवारिक जीवनमा भेटघाटको अवसरहरू जुट्न सक्ने समय रहेको छ भने आज प्रेम र वैवाहिक सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने, साथीभाइहरूसँग मनोरञ्जनमा सरिक हुन सक्ने दिन पनि हो। विद्यार्थी वर्गहरूका लागि आज पढाइ पक्ष सकारात्मक देखिन्छ। अतिरिक्त क्रियाकलापको क्षेत्रमा भाग लिने अवसरहरू जुट्न सक्ने समय पनि हो भने आज तपाईँको स्वास्थ्य पक्ष अनुकूल नै रहनेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी, ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज बिहान 9 बजेसम्मको समय मन थोरै अस्थिर रहन सक्छ। त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि दिन सकारात्मक सुधार हुँदै जान सक्ने समय हो। गर्दै गरेको काम कार्यको क्षेत्रमा अरूबाट प्रशंसा हुन सक्ने समय रहेको छ। राजनीति क्षेत्रमा हुनुहुन्छ भने उच्च मूल्याङ्कन हुन सक्ने, सामाजिक कार्यहरूलाई जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। दैनिकी काम कार्य गर्नेहरूका लागि जोस जाँगर बढ्नाले कार्यप्रतिको अभिरुचिपन बढ्न सक्ने समय रहेको छ। कुनै पनि प्रतिस्पर्धाको होडबाजीमा सामेल हुँदै हुनुहुन्छ भने सफलता मिल्न सक्ने दिन हो र पनि आज शनिबारको दिन हो। नेपालको परिवेशमा अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। आज तपाईँको सामाजिक र घरायसी काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। कृषि पशुधनको क्षेत्रमा सकारात्मक नै देखिन्छ भने असल मित्रजनहरूसँग निकटपन बढ्न सक्ने दिन हो। आज वैदेशिक क्षेत्रका काम कार्यबाट लाभ उठाउन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको पक्षमा सुधार आउन सक्ने दिन हो। लगानी गर्दै हुनुहुन्छ भने पनि दिन सकारात्मक छ भने व्यावसायिक छोटो यात्राहरू पनि बन्न सक्नेछन्। आर्थिक लाभ मिल्न सक्ने दिन रहेको छ भने थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नु आवश्यक रहेको छ। आज पारिवारिक जीवनमा सुधार साथ सहयोग मिल्न सक्ने, प्रेम र वैवाहिक सम्बन्धमा आज भावनाहरू सेयर हुन सक्ने, विद्यार्थी वर्गका लागि अध्ययन पक्ष सकारात्मक देखिन्छ। स्वास्थ्य खानपानमा सामान्य ध्यान दिँदा राम्रो हो। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव, ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि बिहान 9 बजेसम्मको समय मध्यम दिन रहे तापनि त्यसपछिको समय भने चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि दिन सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। तपाईँको मेहनतले दिनचर्या सकारात्मक बन्न सक्ने दिन हो। आज दैनिकी काम कार्य गर्नेहरूका लागि काम कार्यको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको सहकर्मीहरूसँग राम्रो साथ सहयोगमा अगाडि बढ्ने गर्दा साथ सहयोग हौसला प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज कृष्ण पक्षको चन्द्रमा हो। अवसरहरूमा प्रतिस्पर्धीले हस्तक्षेप गर्न सक्छन्, त्यो कुरामा तपाईँले सजग रहेर बढ्नुपर्नेछ। नसोचिकन अरूलाई विश्वास गर्नु तपाईँको लागि त्यति राम्रो देखिँदैन। आज भोलिका लागि राम्रा परियोजनाहरू बनाउन सक्ने समय हो। नेपालको परिवेशमा बिदाको समय रहेको छ। अफिसियल काम कार्य भने नहुन सक्छन्, त्यस्तो तनावको वातावरण भने सृजना नहोला। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक व्यवस्थापनमा सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। कारोबारहरूलाई सम्पन्न गर्न सक्ने दिन हो। ठुलो कारोबारका लागि सोच विचार गरेर बढ्नु आवश्यक रहेको छ भने आज तपाईँको पारिवारिक सम्बन्धबाट साथ सहयोग जुट्न सक्ने समय रहेको छ। भलाकुसारी हुन सक्ने, राय सुझाव प्राप्त गर्न सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धमा प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। अध्ययनमा सुधार र स्वास्थ्य पक्षमा पनि सुधार आउन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी, ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज बिहान 9 बजेसम्मको समय तपाईँको जोस जाँगर कायम रहन सक्ने दिन रहेको छ। त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि दिन त्यति राम्रो देखिँदैन। आज विश्वास दिलाउनेहरूले धोका दिन सक्छन्, सजग भएर बढ्नुपर्नेछ। मन विचलित रहन सक्छ, कुनै पनि कुराले चिडचिडापन बढ्न सक्ने दिन हो भने आज तपाईँको पार्टनरसिप काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही झन्झटिलो बन्न सक्छ। व्यक्तिगत कार्यहरूमा आफूले सङ्घर्ष गरेर बढ्नुहुन्छ भने प्रतिफल केही मिल्न सक्ने समय रहेको छ। आज निर्णय गर्ने कुरामा सोच विचार गरेर गर्नु आवश्यक देखिन्छ। हतारमा कुनै पनि कुराको निर्णय नगर्नुहोला। आज अफिसियल काम कार्यहरू भने नहुन सक्छन्, किनभने नेपालको परिवेशमा बिदाको समय रहेको छ।
काम कार्यप्रतिको तनाव भने केही कम हुन सक्ने दिन पनि रहेको छ। बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि मन्द गतिमा व्यावसायिक पक्ष चल्न सक्ने दिन हो। कारोबारमा हडबडी नगरी गर्नु राम्रो हुनेछ भने आज व्यापार वा कार्य दुवैमा आफूलाई सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। पारिवारिक साथ सहयोगमा केही कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धबाट आलोचित हुनुपर्ने अवस्थाहरू सृजना हुन सक्छन्। सम्बन्धहरू त्यति राम्रो छैन, सजग भएर बढ्नुपर्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा पर्याप्त समय दिएर बढ्न नसकिएला। स्वास्थ्य पक्षमा तपाईँले स्वास्थ्य खानपानमा ध्यान दिएर बढ्नु आवश्यक रहेको छ। समग्रमा तपाईँका लागि दिन मध्यम रहेको छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गायै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि बिहान 9 बजेसम्मको समय मध्यम रहे तापनि त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा आज दिन तपाईँका लागि सकारात्मक बन्नेछ। कर्मचारी दैनिकी काम कार्य गर्नेहरूका लागि कार्यप्रतिको प्रतिफल पाउँदा मन उत्साहित बन्न सक्ने समय छ। तपाईँको मेहनतले नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन हो भने आज कार्यहरूलाई शीघ्र रूपमा सम्पादन गर्न सक्ने समय रहेको छ। आज शुभचिन्तकहरूबाट राय सुझावहरू शिरोधार्य गरेर बढ्नु आवश्यक रहेको छ। कृषि पशुधनको क्षेत्रबाट पनि लाभ लिन सक्ने समय रहेको छ। आज अफिसियल काम कार्यहरू पनि नहुन सक्छन्। नेपालको परिवेशमा बिदाको समय हो। सामाजिक क्षेत्रका काम कार्यमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। वैदेशिक क्षेत्रका काम कार्य सकारात्मक गतिमा बढ्नेछन् भने व्यवसायी वर्गहरूले आर्थिक सुधारको महसुस गर्न सक्ने समय रहेको छ। बढ्दो माग अनुसार वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक हो भने आज परिवार बन्धु बान्धवमा साथ सहयोगको भावनामा वृद्धि हुन सक्ने समय रहेको छ। प्रेम जीवनमा आज अतीतका रमाइलो पलको यादगार हुन सक्ने प्रेम र वैवाहिक सम्बन्धहरू सकारात्मक नै देखिन्छन्। साथ सहयोग जुट्न सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा जोस जाँगर रहन सक्ने समय रहेको छ। तपाईँ आफैमा धैर्यता लगनशीलतापन बढ्नाले आज मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय हो भने स्वास्थ्य पक्ष तपाईँको सकारात्मक नै रहनेछ। समस्याहरू न्यूनीकरण हुन सक्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक भगवान, ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ भन्न सको।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज बिहान 9 बजेसम्मको समय सकारात्मक रहनेछ। आज त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँले थोरै सजग भएर बढ्नुपर्ने समय हो, किनभने कृष्ण पक्षको चन्द्रमा हो। कमी कमजोरीको ठाउँमा अरूले आलोचित गर्ने अवस्थाहरू सिर्जना हुन सक्छ, त्यो कुरामा सजग रहनुहोस्। दैनिकी काम कार्य गर्नेहरूका लागि बोलीले कार्यलाई विवादतिर धकेल्न सक्छ, बोलीमा थोरै कन्ट्रोल गर्नुहोला। धेरै कल्पनाहरू मनमा खेलाउनुभन्दा आज व्यवहारिक भएर कार्यमा निरन्तर प्रयास गर्दा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यको परिणाम प्राप्त हुन सक्ने समय पनि हो भने आज अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। आज शनिबारको दिन हो। आज दैनिकी काम कार्य गर्नेहरूका लागि दिन सकारात्मक बनाउन सकिन्छ र भोलिका लागि राम्रा परियोजनाहरू बन्न सक्ने समय हो भने आज व्यवसायी वर्गहरूले कारोबारमा थोरै ध्यान दिएर बढ्नु आवश्यक रहेको छ। व्यवसायप्रतिको लगाव बढ्न सक्ने समय रहेको छ। आय आम्दानी पक्ष मध्यम राम्रो गर्दै बढ्न सक्ने समय हो भने धेरै महत्त्वाकांक्षी नबनाउनुहोला। आज गर्दै गरेको काम कार्य व्यावसायिक पक्षमा निरन्तर प्रयास गर्दा प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। आज पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा आत्मीयतापनको महसुस गर्न सक्ने समय पनि रहेको छ भने आज आध्यात्मिक क्षेत्रमा मन जान सक्ने समय पनि हो। विद्यार्थी वर्गका लागि अध्ययन सामान्य रहनेछ भने स्वस्थ खानपानमा ध्यान दिनु। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव सिद्धिदात्री, ओम सिद्धिदात्रै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ भन्न सको। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।